अब यहाँको लेखापढी प्रायःजसो सधैँ अब कस्टमर अनुसारले अलिकति पैसा बढी दियो भने सबभन्दा मेरो काम हुनुपर्ने हो, मेरो काम हुन्छ, जबरजस्ती गराउनु खोज्ने। त्यही सिलसिलामा आज पनि एउटा फाइल गौरीशङ्कर यादवले मलाई फाइल दिएको। अनि फाइल दिँदाखेरि तुरन्तै मेरो काम गर, अरू काम नगर्दा पनि हुन्छ, मेरो काम गर, इमर्जेन्सी छ यसरी भन्दा पनि मैले भने पक्नुहोस्, तपाईँको यो दुई चारवटा काम छिर्न दिनुहोस् अनि म तपाईँको काम गरिदिउँला, तपाईँको केही आपत्ति छैन, आखिर आज शुक्रबार हो, यिनीहरू धेरै 6-6 महिनादेखि पीडित रहेछ मान्छेहरू भन्दा भन्दा पनि उसले नमानिकनै म माथि कुर्सीमा बस्दाखेरि हातपातले धक्लेर यसरी गरेको। तापनि मैले भन्नु अब हाकिम साहबसँग तपाईँ आफ्नो गुनासो पोख्नु, गुनासो पोख्न जाँदाखेरि कुर्सीमाथि नै धक्लेँदाखेरि फेरि घिसारेर मलाई चाहिँ बाहिर ल्याएको। बाहिर ल्याउँदा पनि अब हातपात गर्न थालेको। मैले त्यहाँ निमित्त भएको प्रमोद यादव भन्ने एउटा हाम्रो सुब्बा साहब हुनुहुन्छ, त्यो सुब्बा साहबले भन्दा भन्दै अवस्थामा पछाडिदेखि कुटपिट गर्न थाले मलाई चाहिँ। त्यो कुरा चाहिँ सिसी क्यामेरामा पनि कैद रहेछ। अब यस्तो कर्मचारीमाथि नै अन्याय हुँदाखेरि हामी चाहिँ को माथि भनौँ नि न्याय कहाँ पाउने? अब कर्मचारीमाथि नै हातपात गर्न थालेपछि त्यो त हामीमाथि अब एउटा प्रश्न चिन्ह लाग्छ। अब यो सिलसिलामा अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, यो सम्बन्धित मान्छेले सम्बन्धित भनौँ नि कार्यालयले कारबाही गरिदिनु पर्यो। हजुरहरूको समयले यसरी के कसो निदान हुन्छ भन्ने कुरा एकचोटि हेरिदिनु पर्यो।
यो घटना भइसके पछाडि यहाँहरूले चाहिँ प्रहरीमा अथवा जिल्ला प्रशासन कार्यालयमा के छ जानकारी गराउनु भयो?
तुरन्तै हाम्रो हाकिम साहबलाई पनि मैले जानकारी गराएको फोनबाट, अनि केही मिनटमा केही सेकेन्डमा आउनुभयो उहाँले। आएपछि ल कारबाही गर्छु यसरी गर्दाखेरि हामी तुरन्तै निवेदन लेख्यो, निवेदन लेखेर मुचुल्का लेखेर त्यहाँ तयार गरेका छौँ। तर यो कारबाही अगाडि अहिलेसम्म बढेको छैन। तुरन्तै हाकिम लगायत हामी चारजना मालपोतको स्टाफ सिडिओ साहब पुगी, सिडिओ साहब कहाँ पुगी, अनि त्यहाँबाट फेरि उजुरी लिएर हामी जिल्ला प्रहरी कार्यालयमा गए। जिल्ला प्रहरी कार्यालयमा अब उहाँ चाहिँ मान्छे पनि समाउनु भएको छ अहिले। अब के कारबाही गर्नुहुन्छ हजुरहरूले देखिदिनु पऱ्यो त्यो।
अनि लेखापढी व्यवसायीले यसरी मनपरी गरे भन्ने कुरा आइराख्दाखेरि लेखापढी सङ्घ पनि हुन्छ, त्यसमा चाहिँ यहाँहरूले जानकारी गराउनु भयो कि भएन?
त्यो मैले गराएको छैन अहिलेसम्म। रह्यो कुरा उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि मान्छेहरू पनि नराम्रो छ भनेर भनिन्छ। दुई तिन चारजनाको कारणले गर्दा प्रायः जसो त्यहाँको लेखापढी व्यवसाय नै बदनामी अवस्थामा छ।